राजीवजी, अब युकेको भ्रमणमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
मलाई एकदम राम्रो लागिरहेछ। युके मेरो फर्स्टचोटि छ, जस राम्रो लागिरहेछ।
हजुर, अब तपाईँको च्यानलमा लगाउने भए पनि प्रश्न चाहिँ म सोध्नु पर्यो तपाईँलाई।
हजुर। हजुर।
विशेष गरेर अब क्राउड वानमा तपाईँ पनि एक्टिभली लागिराख्नु भएको छ होइन, फ्युचर कस्तो देख्नु भएको छ?
हजुर। क्राउड वानको फ्युचर एकदम राम्रो छ भन्न चाहन्छु। जस म एकदम एक्साइटेड छु यो कम्पनीप्रति चाहिँ।
अनि अरू नेटवर्किङ कम्पनी जस्तो बन्द हुने होइन, केही समय पुगे पछाडि चाहिँ अब धोका दिने त्यस्तो चान्सेस कतिको छ?
हजुर। मेन भनेको हामीले चाहिँ के बुझ्नु जरुरी छ भने कि क्राउड वानको चाहिँ भिजन के हो होइन। जस्तै अब क्राउड वानले भनेको तपाईँको अहिले उनीहरूले भनेको प्रोडक्ट भनेको कस्तो सर्भिस प्रोभाइड गर्दैछ, त्यो प्रथम कुरामा त बुझ्नु कारण त्यो छ होइन।
हजुर
मार्केटमा त्यो तपाईँले एकदम राम्रो कुरा सोध्नुभयो। जस्तै मार्केटमा धेरै स्क्याम कम्पनीहरू छ जो आउँछ जान्छ होइन। तर यो हाम्रो क्राउड वान भनेको चाहिँ टोटली तपाईँको चाहिँ एउटा प्रोडक्ट भन्ने पनि अनलाइन डिजिटल, जस्तै तपाईँको होटेल त चाहिन्छ नि जसलाई पनि होइन र, जो मान्छे ट्राभल इन्डस्ट्रीसँग पार्टनरसिप गरेछ, जस्तो कार भयो, होटेल भयो, अब भ्याकेसन जाने त्यस्तोहरू प्रोभाइड गर्छ।
हजुर, हो।
अर्को भनेको एजुकेसन, अर्को भनेको ग्याम्लिङ र गेमिङ भनेपछि त लङ टर्मसम्म गयो नि त, कम्पनीमा क्यास फ्लो पनि भइरहेको। त्यही कारणले यो कम्पनी चाहिँ म चाहिँ चाँडै नै यो यस्तो स्क्याम चाहिँ भन्दिनँ, जस्ट फ्युचर यसको राम्रो छ म त्यही भन्छु।
Just G. Yeah.
Okay, भने पछाडि अब तपाईँ चाहिँ यो चाहिँ बन्द हुन्छ त्यस्तो भन्ने चाहिँ छैन तपाईँमा चाहिँ सोच?
Oh, did you say? Ollie? Did you say Connie or Ollie?
के हुँदैन, के हुँदैन, don't worry, that's don't worry, that's you can come up, don't worry.
Are you filming? Ollie, did you say Connie?
You can go.
Thank you.
अनि धेरैको चाहिँ जिज्ञासा चाहिँ के छ भने अब
हजुर।
चाहिँ ठगी गर्छ यो कम्पनीले अथवा स्क्याम हो भन्ने खालको कुरा भइरहेछ, त्यस विषयमा तपाईँले चाहिँ त्यसो भए टोटल्ली इन्कार गर्नुहुन्छ?
म यो कुरामा टोटली इन्कार गर्छु। अब के भन्यो भने यो स्क्याम भन्छ, नेगेटिभ कुराहरू आउँछ। जस्तै हजुरलाई थाहै छ नि, जुनै इन्डस्ट्रीमा पनि नराम्रो हुन्छ क्या।
हजुर,
जस्तै खुट्टा ताने नेगेटिभहरू, तपाईँको even movie industry, Nepali movie इन्डस्ट्रीमा पनि नराम्रोहरू भन्ने कति छ। तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको मोडलिङ लाइन, मिस नेपाल हुँदाखेरि पनि कति त्यहाँ नेगेटिभहरू, जसले चाहिँ यो हरेक कुरामा हुन्छ क्या भुवनेश्वर सर होइन। सो यो मान्छेले के भन्छ कसैले भन्दा पनि मेन चाहिँ क्राउड वान कम्पनी के हो, यसले के प्रोभाइड गरेको छ, त्यो चाहिँ मेकानिजम चाहिँ बुझ्नु जरुरी छ भन्छु म चाहिँ।
उद्देश्य के हो होइन?
उद्देश्य के हो, के प्रोभाइड गर्छ। हामीले कुनै पनि यो के सपिङ गर्ने स्क्याम हो होइन नि, के एजुकेसन लर्निङ गर्ने स्क्याम होइन नि। हामीले कुनै पनि यो ड्रग्सहरू बेचेन, इलिगल एक्टिभिटी सेल गरेको छैन भने why people are so negative भन्छु म चाहिँ।
ओके, अब विशेष गरेर नेपाल जस्तो देशहरूमा चाहिँ अब यो नेटवर्किङ बिजनेस अथवा बाहिरको प्रोडक्टहरू चाहिँ अब ऊ छैन, वैध मानिँदैन, यस्तो कारोबार गर्नु अवैध हो होइन।
हजुर।
र यो क्राउड चाहिँ नेपालीहरूमा पनि एकदमै लोकप्रिय भइरहेको छ, यसले कस्तो खालको असर पार्ला अनि के भन्नुहुन्छ तपाईँले खासमा नेपालको यो अलिकति जिम्मेवार निकायलाई चाहिँ यो विषयमा?
अब यो कुरामा नेपालको मेन भनेको त अब सबैजनालाई या जति पनि हेर्दै हुनुहुन्छ दर्शकहरू हुनुहुन्छ, हजुरहरूलाई थाहै छ हाम्रो देश नेपाल कस्तो छ। यस्तो कुराहरू हतपति एक्सेप्ट गर्दैन गभर्मेन्टले होइन। अब यो भनेको टोटली डिजिटल हो, डिजिटल कुराहरू हतपति एक्सेप्टै गर्दैन भनेपछि हाम्रो ब्याड लक हो, किनभने गभर्मेन्टले सपोर्ट गर्दैन। मलाई एकदम दुःख पनि लाग्छ। तर विदेशमा भनेको यस्तो हरेक कुराहरू चेन्जेस भएको डिजिटल भइसकेको छ होइन, म त्यो भन्न चाहन्छु। र अफकोर्स नेपालमा अब सरकारले एक्सेप्ट गर्दैन, अब सरकारको कुराहरूमा बसिराख्ने हो, सरकारले जे जे भनेपछि त ट्रस्ट मी हामीले उन्नति गर्नु एकदम टाइम लाग्छ भन्छु म चाहिँ है। त्यस्तै हो भने एउटा अपर्च्युनिटी दिने भए त किन अहिले हरेक युवाहरू विदेशिन्छ होइन, किन मान्छेहरू विदेशिन्छ? कति साउदी कतारहरू हेर्नुहोस् त, तपाईँको फ्री टाइममा नेपालमा मान्छेहरूले कति सुसाइड, फ्रस्ट्रेसन, मान्छेहरू के के दुनियाँ इलिगल एक्टिभिटिज, दुनियाँ क्राइमहरू गरिरहेको छ नि, राइट। क्राउड वानले त एटलिस्ट तपाईँको कति नेपाली दाजुभाइहरूको त राम्रो इकोनोमिक गर्ने एउटा प्लेटफर्म दिइरहेछ, एउटा एन्टरप्रेन्योर, एउटा बिजनेसम्यान कसरी एउटा प्लेटफर्म दिएको रहेछ। भन्नु खोजेको के छ भने यस्तो कुराहरू चाहिँ अब सरकारले मान्दैन, अब के गर्नु होइन, त्यो चाहिँ दुःख कुरा पनि छ। जस्तो अहिले युट्युबबाट पनि विडम्बना एक्ज्याक्टली।
विडम्बना होइन? ओके, तपाईँको एजुकेसनको कुरा गरौँ, नेपालमा कति पढ्नुभयो तपाईँ?
हजुर, मैले नेपालमा ब्याचलर सकेको,
जागिर खानुभयो भने कति पैसा पाउनुहुन्छ नेपालमा?
मैले नेपालमा अब नर्मल अब हिसाब
तपाईँको क्वालिफिकेसन अनुसार के कुन कुन सब्जेक्टको तपाईँ चाहिँ एक्सपर्ट?
मैले चाहिँ खासै बिएससी IT मैले चाहिँ तपाईँको लर्ड बुद्धबाट पढेको।
वाउ, IT,
हजुर, IT भनेको त तपाईँलाई थाहै छ,
information technology होइन?
technology, bachelor of science information technology मैले पढेको स्टुडेन्ट हो। र अब इभन तपाईँले नेपालमा अब हेर्नुहोस् न, जब त पाउनु त अझै च्यालेन्जिङ कुरा त्यहाँ पनि छ।
होइन? कतिले पाउँछ, कतिले पाउँदैन।
ओके, पाउनुभयो भने कतिसम्म हो तपाईँको स्यालेरी?
पाउनुले भयो भने तपाईँको स्टार्टिङ स्यालेरी भनेको पनि तपाईँको कम्पनी हेरेर हुन्छ, कसैले 10,000, कसैले 8,000, कसैले 12,000, कसैले 15,000, 20,000।
म्याक्सिमममा कति पाउनुहुन्छ?
म्याक्सिमम् भनेको तपाईँले पाउने भनेको चाहिँ जस्तै मन्थली स्यालेरी भनेको 10-12 हजार हुन्छ सुरुमा इनिसियलमा, त्यसपछि बिस्तारै बिस्तारै पिकअप लिँदै जाने हुन्छ।
Okay, top of band कति पाउनुहुन्छ?
टप भनेको एभरेजमा नर्मली मान्छेले भनेको धेरैमा कमाउने भनेको तपाईँको लगभग 40-45 हजार हुन्छ, त्यस्तो धेरै नै कमाइ आइटीमा।
त्यसो भने चाहिँ यहाँ युकेमा कमाएको चाहिँ 2 दिनको कमाइ रहेछ एक महिनामा है।
हजुर हजुर हजुर,
भनेपछि विडम्बनाकै कुरा छ। जस्तो क्राउड जस्तो उमा चाहिँ बिजनेसमा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ कानुनी मान्यता दियो भने चाहिँ हरेक मान्छेले चाहिँ आफ्नो आर्थिक अवस्था राम्रो गर्नु सक्छ। अनि ठगी पनि होइन यो, कुनै पनि स्क्याम पनि होइन, यो कुरा चाहिँ बुझ्नु जरुरी भयो।
एक्ज्याक्टली, हजुर,
अर्को कुरा, अब जस्तो यहाँनिर अब माथि माथि जानेलाई चाहिँ फाइदा हुने, मुनि मुनिकोलाई चाहिँ घाटा हुने भन्ने कुरा छ, के हो खासमा यो विषयमा चाहिँ?
घाटा हुने हो। यो एकदम राम्रो हाम्रो यता भूमिराज सरले सोध्नुभयो है, माथिको माथिकोले चाहिँ कमाउने, तलकोले चाहिँ नकमाउने भन्छ। यो कस्तो भन्छु भने यो मान्छेको सबै सोचाइ हो क्या। जस्तै भन्नु खोजेको अब हेर्नुहोस् है, माथिको मान्छेले कमाउँछ, तलको चाहिँ मैले कमाउँदिनँ, माथि मात्रै हिरो धेरै भन्छ। हेर्नुहोस् है, तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु कि सिम्पल हिसाबमा, जस्तै म एउटा IT कम्पनीमा काम गरेको, जुन चाहिँ म वेबसाइट कम्पनीमा काम गरेको नेपालमा, तपाईँको चाहिँ त्यो के अरे घन्टाघरको नजिक छ, अहिले पनि छ। त्यो कम्पनीको मेन हेड अफिसको सिइओ भनेको युक्रेन हो। युक्रेनमा PHP to HTML र यसको ब्रान्च भनेको तपाईँको पाकिस्तान र अब तपाईँको नेपालमा। अब हेर्नुहोस्, विदेशी कम्पनी।
भनेपछि त विदेशी नै रहेछ त। यसो भने भनेपछि तपाईँको नेपालमा कमाएर पनि बाहिरै जाने रहेछ।
हजुर, अनि
अनि क्राउडलाई चाहिँ कसरी अनि ठगी धन्दा के भन्छ?
हजुर
अब 13,500 भनेको 99 युरोको तपाईँको एजुकेसन प्याक चाहिँ सब्सक्राइब गरेको, त्यो त तपाईँले खाने मैले खाने त होइन, त्यो त कम्पनीमा जाने हो।
हजुर, होइन,
हामीले पाउने भनेको त बोनस हो, त्यो पनि हामीले चाहिँ तपाईँको रिफरल गरे बापत पाउने बोनस हो होइन।
हजुर हजुर, एक्ज्याक्टली,
तर नेपालको तपाईँको कन्टेक्स्टमा चाहिँ अलिकति पत्रकारहरूले पनि बुझेर काम गर्नु पर्यो, लेख्नु पर्यो।
हजुर हजुर।
अर्को कुरा चाहिँ सम्बन्धित निकायले चाहिँ नियमन गरेर यो उसलाई चाहिँ वैधानिक बनाएर चाहिँ अहिले बेरोजगार युवाहरूलाई चाहिँ स्वरोजगार को बाटोलाई चाहिँ अवसरलाई चाहिँ अवसर प्रदान गर्नु पर्यो भन्ने खालको म चाहिँ व्यक्तिगत रूपमा मेरो विचार चाहिँ त्यस्तो छ। ओके, अब भने हामी के कुरा गरौँ भने
होइन, त्यो होइन, मैले त्यो कुरा कम्प्लिट गर्छु है हजुरले माथिको मात्रै त हजुरले भन्नु होइन।
हजुर, हस् हस् हजुर,
सो माथिको माथिले कमाउँछ, तले कमाउँदैन भन्ने खोजेको मैले अघि एक्जाम्पल दिँदै थिएँ। त्यसमा भनेको टप भनेको सिइओ हुन्छ, त्यस पछाडि म्यानेजर हुन्छ, सुपरभाइजर हुन्छ होइन, पोस्ट हुन्छ नि त। त्यस पछाडि मेरो टिम लिडर थियो, अनि सिनियर क्युए गर्दै म जुनियर थिएँ। अब मेरो स्यालेरी के मेरो त्यो सिइओको जस्तो हुन्छ नम्बर वान, के मेरो पैसा भनेको त म्यानेजरको जस्तो हुन्छ, त्यो पनि तपाईँ आफू। मेरो के स्यालेरी त्यो टिम लिडर जस्तो हुन्छ? हुँदैन नि। भनेपछि त्यो स्टेज पुग्नु उहाँले त धेरै स्ट्रगल गरेको छ नि, राइट? त्यो लेभल पुग्नु म्यानेजर हुनु भनेको चाहिँ। भनेपछि क्राउड वानमा पनि सेम हो, तपाईँले जति मिहिनेत गर्नुहुन्छ माथिले त्यो पोस्टले राम्रो अर्निङ गर्ने हो, तपाईँमा डिपेन्ड पर्ने कुराहरू। त्यही कारणले चाहिँ मेन्टालिटी चाहिँ तपाईँले चेन्ज गर्नुहोस् भन्छु म चाहिँ यो विषयमा।
ओके। त्यसो भए यो कम्पनी ठगी कम्पनी पनि होइन, स्क्याम पनि होइन, अवसर प्रदान गरिरहेको छ, शैक्षिक सामग्री पनि दिइरहेको छ, अनि अनलाइन बिजनेस गर्ने प्लेटफर्म पनि दिइरहेको छ।
हजुर हजुर हजुर
भनेपछि विन विन रहेछ होइन।
हजुर, एक्ज्याक्टली विन विन नै भन्छु म चाहिँ।
तर सबैभन्दा बटममा हुनेहरूले त अब तपाईँको आफ्नो लगानी उठाउनु नसक्ला नि त।
यो म के भन्छु भने अब जो जो मान्छे अब बटमको मान्छेले निकाल्नु नसक्ने भने चाहिँ कस्तो मान्छेले सक्दैन भने चाहिँ जो चाहिँ मान्छे चाहिँ ट्राई गर्दैन, म चाहिँ सिधै त्यो भन्छु होइन। यो बिजनेसमा आउँदैन हुन्छ भने तपाईँले चाहिँ एउटा भिजन म गर्छु भनेर आउनुहोस्, होइन जोइन गर्छु चुपचाप बस्नु भयो भने चाहिँ भर्सक जोइन नगर्नुहोस्। तपाईँले नै हो जसले चाहिँ मार्केटमा नराम्रो नेगेटिभ क्रिएट गर्ने, ट्रस्ट मी। यो बिजनेस हो, तपाईँले अलरेडी चाहिँ अनलाइन बिजनेस भन्ने बित्तिकै बिजनेस हो। कुनै पनि बिजनेस क्राउड मात्रै होइन कि जुनै पनि बिजनेस गर्दाखेरि तपाईँ जति एक्टिभ हुन्छ, जति बिजनेसमा मिहिनेत गर्नुहुन्छ, कुनै अन्नमा जति तपाईँले फल अब त्यो एक्टिभ गर्नुहुन्छ नि, त्यो अन्न फल्छ ओर्छ खानु पाउनुहुन्छ नि भने जस्तै यो बिजनेस पनि त्यस्तै हो। अब डाउनलाइनले कमाउँछ कमाउँदैन भने चाहिँ अब त्यो डाउनलाइन जो चाहिँ मान्छे जोइन गरिदिनुहुन्छ उहाँले कतिको इफोर्ट दिनुहुन्छ त्यसमा डिपेन्ड पर्छ, म चाहिँ भन्छु है हजुरलाई चाहिँ।
यो कस्तो खालको बिजनेस हो त खासमा भन्यो भने?
यो कस्तो बिजनेस भनेको टोटली यो तपाईँको चाहिँ अनलाइन बिजनेस भनेको डिजिटल बिजनेस हो यो तपाईँको होइन। अब तपाईँले घरमै बसी बसी काम गर्नु सक्नुहुन्छ, पार्ट टाइम फुल टाइम।
मोबाइल बिजनेस।
अनि तपाईँले अब प्रोडक्ट एजुकेसन प्याकेज भनेको अनलाइनै तपाईँले ग्लोबली सेल गर्न सक्नुहुन्छ। सो यो चाहिँ डिजिटल बिजनेस हो भन्छु म।
Unlimited digital 100% mobile business है।
100%, exactly 100% mobile business हो।
वा, यस्तो राम्रो अपर्च्युनिटी तपाईँहरूले पनि आशा छ हामीले यो अपर्च्युनिटी लिइरहेका छौँ। यसको सेवा हामीले चाहिँ
भेटिसक्नु। हजुर, ओके,
उपभोग गरिरहेका छौँ। Thank you so much तपाईँको टाइमको लागि। युके भ्रमण तपाईँको एकदमै राम्रो होस् राजीवजी, तपाईँको क्राउडको फ्युचर पनि राम्रो होस्, शुभकामना तपाईँलाई।
हजुरलाई धेरै धेरै धन्यवाद यता भुजराज सरलाई, र उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु र उहाँले नै आज मलाई यो ठाउँ युके जुन चाहिँ केन्ट घुमाइदिइ हुनुहुन्छ। र सबैजनालाई प्लिज टेक this business, तपाईँले यो ग्र्याब गर्नुहोस् र तपाईँ जोडिन चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्, मेरो युट्युबमा कमेन्ट गरिदिनुहोस्, वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यो भन्दैमा तपाईँहरू सबैबाट हामी बिदा हुन चाहन्छु।
Thank you so much.
Thank you so much.